होइन, यो राजीनामा एक त सुधन गुरुङले दिने हुने थिएन, किनभने यो जेनजीको नेता हो र एउटा जनजातिको चाहिँ छोरा र गुरुङ जातिमा पनि उहाँ साहसी चाहिँ गृहमन्त्री हो, साहस भएको हो। किनभने उहाँ गृहमन्त्री नियुक्त हुने बित्तिकै नेपालका ठुला ठुला चाहिँ भ्रष्ट माछाहरूलाई चाहिँ उहाँले गिरफ्तार गर्न सफल हुनुभएको थियो भने आज एउटा सेयर होल्डरको सेयरको विषयलाई, सानो विषयलाई लिएर उहाँलाई राजीनामा दिन लाउनु हुने थिएन। किन अब उहाँलाई स्वत छानबिन गरेर मन्त्रालयमै गृहमन्त्री नै दिनुपर्छ भन्ने कुरो जनतामा ठुलो आवाज उठेको छ र साथै यो गुरुङ जातिहरू धेरै तातेका छन्, किनभने गुरुङको छोरो भइकन पनि उहाँले साहसी काम गरेको हो भन्ने कुरो जनआवाज उठेको छ।
यता सुधन गुरुङले गृहमन्त्री मन्त्रालयबाट राजीनामा दिइरहँदाखेरि उता एमालेका महेश बस्नेत खुसी भएर हिजो मात्रै जे गर्नुभयो राम्रो गर्नुभयो, अलिकति नदिया भए अझै ठुलो काण्ड आउँथ्यो भनेर भन्नुहुन्छ त फेरि।
एमाले त अब हड्डी रमायो यिनीहरूको, एमालेको हड्डी हाँसिया छ, काङ्ग्रेसको हड्डी हाँसिया छ, माओवादीको हड्डी हाँसिया छ। तर म भन्छु काङ्ग्रेस एमाले माओवादी हड्डी हाँसेर हाम्रो रौँ पनि हल्लिँदैन भन्ने म चाहन्छु। मेरो रौँ पनि हल्लिँदैन यिनीहरू हाँसेर।
के भन्न चाहनुहुन्छ महेश बस्नेतलाई? उहाँ त खुसी भएर
उसको खुसी भनेको पानीमा पारे बराबर होला महेश बस्नेतको खुसी।
उता हर्क साम्पाङको 40 लाख बराबरको फेसबुक पेज फिर्ता आयो, त्यसमा पनि खुसी व्यक्त गर्नु भएको छ। यता गृहमन्त्री राजीनामा दिएको त्यसै खुसी हुनुहुन्छ, खुसी व्यक्त गर्नु भएको छ।
अब हर्क साम्पाङले किन ह्याक भयो किन आयो भने ह्याक हुँदैमा उहाँको बेइज्जत भइसक्यो नि। अब यहाँ न अर्को खोल्नु भयो न के, कसलाई थाहा छ, आयो आएन कसलाई थाहा छ। किन उहाँको बुद्धि अनुसार ह्याक भएको हो, जे पनि बोल्ने त्यो ठिक गरेको थियो, ह्याक गरे जे गर्नु ठिक गरे हो।
अब तपाईँले रासपाका सभापति रवि लामिछाने बीच खटपट छ, दुई धारमा देखियो भनेर आरोप लगाइरहँदाखेरि दुई धारमा नभएको हुनसक्छ नि, तपाईँले झुटा प्रचार गरेको हुनसक्छ नि।
होइन, दुई धारमा नभएको भन्नलाई खटपट त सुरु भयो नि। यो खटपट त कसरी आयो त? यो दुईजना होइन, यता पार्टीको कमान्डर रवि लामिछाने, सरकारको कमान्डर बालेन शाह, यो दुईटाले यो कुनै पनि बाहिर ल्याउनु हुने थिएन नि। जनतामा किन आयो त? जब 13 दिनमा एउटा मन्त्री जाने, 26 दिनमा अर्को मन्त्री जाने, अनि मन्त्री महिनौ दिन पनि मन्त्रीको काम गर्ने चाहिँ समय नपाएपछि खटपट भयो भन्ने कुरो जनताले आवाज उठाउँदैन।
अबको गृहमन्त्री सुधन गुरुङ नभएर अमरेश सिंह हुने रे, आम जनताले त्यही भनेको छ रासपा।
अब डाक्टर अमरेश सिंहलाई त हिजो पनि मन्त्री दिएको थियो नि त, अनि के उहाँले गृहमन्त्री चाहेको भए हिजै भन्न पर्दैन। अब अहिले सुधन गुरुङको राजीनामा दिने बित्तिकै यो मन्त्रीको चाहिँ के स्यालले चाहिँ हड्डी फ्याँकेर कानुनलाई फ्यालाएर खाउँला भनेर बसेको छ त। उसो भए यो अमरेश कुमार, डाक्टर अमरेश कुमार पनि।
एमालेका महेश बस्नेतले के भन्छन् भने अमरेश सिंह भनेको मेरो साथी हो, अब गृहमन्त्री उहाँ हुनुपर्छ, अरू भएर हुँदैन भन्नुहुन्छ।
अब महेश बस्नेतको एमालेको त सरकार पार्टी होइन नि त, महेश बस्नेतले बनाएर गृहमन्त्री बन्दैन। यो महेश बस्नेतको त कुरा त्यो शोभा पाठकलाई सोधे थाहा हुन्छ। यो एमालेको छाउराहरूलाई म भन्छु, त्यो शोभा पाठकले चाहिँ त्यो माइती घरमा चाहिँ त्यत्रो बिजोग गरेर बस्दा यिनीहरू के अनुहार देखाएर त्यो बानेश्वरमा नाच्न आउँछन्? यिनीहरूलाई शरम छैन? बलात्कारी गरेकै यिनीहरू त पटक पटक कति बलात्कारी अहिले हुँदा हुँदा सयौँ पुग्न लाग्यो। यी बलात्कारीको पार्टी भन्न थालिसक्यो जनता, जनआवाजै उठ्न थालिसक्यो। एमाले त बलात्कारीको पार्टी रे, के हो यो?
अब गृहमन्त्री सुधन गुरुङलाई 25 दिनभित्र गृह मन्त्रालयमा ल्याउनलाई रासपाले कस्तो कस्तो भूमिका खेल्ला त?
अब रासोपाले सरकारले भूमिका सरकारले खेल्नु पर्यो, किनभने अहिले छानबिन समिति बनाएको छ। छानबिन समितिले पनि त्यति लामो एक हप्ताभित्रमा चाहिँ छानबिन गर्न सक्छ, किन एउटा इस्यु त्यही सेयर कारोबारको मात्रै हो, यो ठुलो इस्यु छैन। 7 दिनभित्रमा यो छानबिन गरेर अब सही रिपोर्ट आयो भने उहाँलाई तुरन्त पुनर्बहाली गर्नुपर्छ भने यो जनताको आवाज हो, गुरुङ जातिको पनि आवाज उठ्न थाल्यो।
जस्तो हिजो हो रासपाको सरकार बनिरहँदाखेरि पुरानो प्रतिपक्षले के भन्थ्यो भने रासपामा जति पनि नेताहरू छन् आलुका छन्, भर्खरका छन्, युवा छन्, इतिहास नबुझेका छन्, केही योगदान नगरेका छन् भनिरहँदाखेरि आज जे भन्यो त्यही पुगिरहेछ त फेरि।
होइन, यो त पार्टी कमान्डरमै चाहिँ जान्छ यो कुरो। मन्त्री बनाउनु त
ए भनेपछि रासपाका नेताहरू आलु काँचै छन् त्यसो भए।
आलो काँचो त सबै आलो काँचो नभनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा हिजो त जम्मै थिए, राष्ट्रिय राजनीति गरेर आएका नेताहरू छैनन्, कति छन्, कति प्रधानमन्त्री चलाउने थिए, राष्ट्रपति चलाउने थिए, मन्त्री चलाउने थिए।
तर यो भागबन्डामा गयो भन्ने कुरो म त दुई मत राख्दिनँ। यो भागबन्डामा पर्यो भन्दा को कताबाट पर्यो, कर्मचारीसँग यो सांसद भएको छन्, कर्मचारी पनि मन्त्री भएको देश हो अहिले, कर्मचारीबाट गएको छ।
अब तपाईँले राजसभाका नेताहरू परिपक्व छन् भनिरहँदाखेरि दुई तिहाई बराबरको सरकारले जब सामान्य आरोप आइरहँदाखेरि गृह मन्त्रालय र गृहमन्त्रीलाई गृह मन्त्रालयबाटै निकाल्नु पर्ने केही थिएन होला नि, त्यसो भए राख्न सक्थ्यो होला नि त चाहे भए त।
त्यो चाहे भए राख्न किन नसक्नु, छानबिन गर्दै उसलाई मन्त्रीबाट हटाउनु पर्ने अवस्था थिएन नि। छानबिन समिति गरेर छानबिनले छानबिन गर्दै गर्थ्यो होइन। हिजो रमेश लेखकलाई के भएको थियो, जब रवि लामिछानेलाई जुन अवस्था पुर्यायो, आज आफ्नै सरकारले सुधन गुरुङलाई त्यही अवस्थामा पुर्यायो। हिजो काङ्ग्रेस एमाले रवि लामिछानेलाई प्रतिशोध साधेर चाहिँ त्यो हालत पुर्यायो। आज आफ्नै सरकारमा दुई तिहाई नजिकको सरकारमा सुधन गुरुङलाई पनि त्यही हालतमा बनायो भन्न चाहन्छु म।
अब कतिपय आम जनताले के के महसुस गरिरहेको थिए भने अब जनताहरू अन्याय परेर बस्न पर्दैन, न्याय पाउँछ सुधन गुरुङ आइसक्यो देशमा भनेर खुसी थिए कि। उता माइती घरमा शोभा पाठक चाहिँ अब मलाई सुधन गुरुङले मात्रै न्याय दिन सक्छ भनेर ढुक्क हुनुहुन्थ्यो। सुधन गुरुङले हिजो मात्रै राजीनामा दिँदाखेरि रुनु भएको छ उता, के भन्न चाहनुहुन्छ तपाईँ?
सही हो, सुधन गुरुङ शोभा पाठकसँग माइती घरमा आफै स्वयं भेट्न गएको मैले आफैले देखेँ हो। उहाँले यो देशमा गुन्डा तर लाउनु भयो, गुन्डाहरूलाई गुन्डागर्दीहरूलाई तर लाउनु भयो, यो ठुलो काम गर्नुभयो। जुन भ्रष्ट हत्याराहरूलाई हतगडी लाएर ल्याउनु भयो, समाउनु भयो। जुन बिचौलियाहरूलाई चाहिँ दिपक भट्ट भनी देशको मारा चाहिँ ल्याएर खोज्नुभयो होइन भनी उहाँले त धेरै ठुलो ठुलै काम गरे। 10 दिनमा चाहिँ 10वटा काम त दिग्गज दिग्गज गरेको छ, यो जनताले बुझेका छन्। र भनी एउटा गुरुङको छोरो भएर पनि साहसिक रहेछ भन्ने कुरो म भन्न चाहन्छु।
भनेपछि अब जनतालाई अन्याय परे पनि अब न्याय पाउँदैन सुधन गुरुङ नभएपछि होइन त, तपाईँलाई त्यही लागिरहेको छ होइन?
अब सुधन गुरुङ भनेको रात दिन खटिने, 24 घन्टा चाहिँ मन्त्रालयमा सोफामा सुतेर नि काम गर्ने भन्ने कुरो यो एउटा मैले देखाएको छु। र अर्को राज्य कोषको चाहिँ जुन काला गाडी चाहिँ झन्डा नहल्लाइकन आफ्नो निजी गाडी निजी स्रोतबाट उहाँले आज हिजो दिनसम्म उहाँले आफ्नो ड्राइभिङ आफै गरेर यो मन्त्री अरू मन्त्रीले अब सुधन गुरुङबाट पाठ सिक्नु पर्यो। अरू त राज्यको झन्डा उडाएर काला गाडी चिल्ला गाडी लिएर झन्डा उडाएर हिँडेका छन् भने सुधन गुरुङ त ऐतिहासिक चाहिँ नाउँ राख्नु भएको छ उहाँले।
अब सुधन गुरुङले उहाँको इतिहास हेर्ने हो भने चाहिँ उहाँ समाजसेवी जस्तो देखिन्छ क्या होइन? जेनजी आन्दोलन पनि पानी बाँडेर हिँड्नुभयो, जेनजीमा घाइते हुनेहरूलाई पनि होइन भेट्न जानुभयो, सहयोग गर्नुभयो। अनि रासपाका सभापति र बालेन शाहलाई मिलाउनलाई उहाँको ठुलो हात छ के। आज रासपा बन्नुमा पनि उहाँको ठुलो हात छ, ठुलो भूमिका छ। तर रासपाभित्रैका नेताहरूले किन देखेनन् यो कुराहरू चाहिँ?
रासोपाको नेताहरूलाई त म दोष दिन चाहन्न। रासोपाकै हो हिजोको साथीहरू त साथी ठुलो भएको छन्, मैले पाएको छु। म पनि अन्य पार्टीबाट आएको, हिजो राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने जेलको कठघरामा हुँदाखेरि आएको, म रवि जेलबाट आएपछि आएको होइन। र म यहाँलाई के भन्न चाहन्छु भने काङ्ग्रेस एमाले माओवादी भनेको काङ्ग्रेस एमाले खरौको जुत्ता हात्ती छाप पड्काएर चाहिँ राजनीतिमा आएका, राजनीति गर्न आएका, माओवादी काँधा बन्दुक बोकेर चाहिँ देश लुटेर जनता लुटेर राजनीति गर्न आएका, अनि काङ्ग्रेस एमाले पनि लुटेर देश चाहिँ चलाउन आएको पनि यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको आफ्नै ज्याला मजदुरी परिश्रम उद्योग व्यापार सबै गरेर आफूलाई पुग्ने मजबुत आम्दानी आय स्रोत बनाएर अनि देशको सेवा र जनता सेवा गर्न आएको पार्टी हो। यति फरक छ काङ्ग्रेस एमाले माओवादी र रासोपामा आकाश जमिनको भिन्नता छ।
हिजोको दिनमा गृहमन्त्री हुने बेलामा पनि तपाईँको सभापति रवि लामिछानेले सुधन गुरुङलाई गृहमन्त्री बनाउन चाहनु भएको थिएन, बालनको प्रेसरले मात्र गृहमन्त्री बनाउनु भएको। अहिले पनि रवि लामिछानेकै मातहतमा सुधन गुरुङले राजीनामा दिएको भन्ने आरोप छ के?
होइन, त्यो त अब सरकार प्रमुखको कुरो आउँछ नि। अहिले त सरकारले सिफारिस नगरे त सभापति त आएन।
अब तपाईँले भनिदिनुहोस् न, सभापति ठुलो कि प्रधानमन्त्री ठुलो?
अब पार्टीको त सभापति ठुलो, अब सरकारको प्रधानमन्त्री ठुलो
तपाईँकै सभापतिले चिठी लेखेर पठाएर उहाँ राजीनामा दिनुभएको अरे के, त्यो आरोप छ।
हो। हिजो मन्त्रीमा सिफारिस गर्ने त को थियो, त्यो सिफारिस गर्ने नै जिम्मेवारी लिनुपर्छ। मन्त्रीको सिफारिस त कसले गर्यो त मलाई थाहा छैन।
ए भनेपछि रवि लामिछानेले लेखेको पत्र जस्तो लेखे नि भयो, त्यसो भए उहाँले राजीनामा पत्र लेखे पनि त्यो केही फरक पर्दैन।
राजीनामा लेख्दैमा केही त फरक पर्दैन, तर मेरो भनाइ के पनि छानबिन गर्दै गरिन्थ्यो, उहाँको मन्त्री चलिरहेको हुन्थ्यो।
छानबिनले के निर्णय आउँछ, दोषी देखाइदिने मन्त्रीलाई हटाए हुन्थ्यो मैले देख्दा, किन उहाँलाई जघन्य अपराध त गरे होइन नि। यो जघन्य अपराध गरे देश लुटेर भ्रष्ट गरेका चाहिँ यी मान्छे बेच्ने भुटानी शरणार्थी गिरिबन्धु टी एस्टेट लुटेर खानेलाई चाहिँ हतगडी नलाइकन आइस आराम गरेर हस्पिटलमा राखेर फेरि घरतिरै बिदा गरेका छन्। तर एउटा के कमजोरी छ भने अहिले सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको छ अनि न्यायालय जति काङ्ग्रेस एमालेकै छ, त्यही भएर यो सरकारलाई काम गर्न अलिकति बाधा छ। यो नेपाली जनताले बुझ्नु पर्यो कि यो अड्डा अदालत कार्यालय जति जम्मै आजको दिनसम्म काङ्ग्रेस एमालेकै छ, यो ठोक्का गरेर भन्छु म त।
भनेपछि यसरी बुझ्न पर्यो कि रासभाभित्र बाहुनवाद छ, जनजातिको छोरो एउटा छोरो सोझो छोरो गुरुङको छोरा आउँदाखेरि बाहुनवादले रुचाएन भन्नु पर्यो होइन त?
अब बाहुनवाद त राजसभा मात्र होइन, यो देशका पार्टी जम्मैमा बाहुनवादै छन्, कुन चाहिँ चोखो छन् जम्मै बाहुन। राजा किरियाखानीदेखि लिएर जनताको किरियाखानी पनि जम्मै बाहुन हो। यो बाहुनले नै चला देश हो, यो बाहुनवाद हो। यो बाहुनले चलाउन्जेल जहिले पनि यस्तै हुन्छ, म ठोक्का गरेर भन्छु।
भनेपछि तपाईँलाई विश्वस्त छ सुधन गुरुङ 25 दिनभित्र फेरि वापस आउनुहुन्छ, गृहमन्त्री सम्हाल्नुहुन्छ भनिरहेको छ तपाईँलाई।
अब आउन पर्छ भन्ने पो मेरो भनाइ हो त, ल्याउनु पर्छ, आउनु पर्छ भन्ने मेरो भनाइ हो, जनताको भनाइ हो, गुरुङ जातिको।
यदि आएनन् भने चाहिँ के हुन्छ?
अब आएनन् भने कुरो केही क्षति होला नि त भोलि, सुधन गुरुङ चुप लाएर त बस्दैन होला
तपाईँ लागिरहेछ फेरि दोस्रो जेनजी आन्दोलन हुन्छ भन्ने लागिरहेछ तपाईँले, त्यसो भए दोस्रो जेनजी आन्दोलन हुन्छ भन्ने लागिरहेछ
है। अब जेनजी आन्दोलन त तपाईँको यो जेनजी पनि कुन वर्गका छन्, यो विभिन्न वर्गका छन्। अब जेनजी भन्दैमा
होइन? हिजो भर्खरै तपाईँले देख्नुभयो होला नि त, माइती घरमा सुधन गुरुङले राजीनामा दिने बित्तिकै जेनजीहरू माइती घरमा देख्नु भएन आन्दोलन गरेको।
देखेँ होइन, मैले देखेँ त्यो गर्ने नहुने एउटा यो सरकारको कमजोरी के देखियो भने मलाई पक्ष लिएर बोल्नु छैन। सुधन गुरुङले चाहिँ चाहिँ जुन नराम्रो चाहिँ काम चाहिँ अपराध काम त केही गरेको छैन नि। उहाँले एउटा कारोबार चाहिँ त्यही सेयरको कारोबारको कुरो इस्यु मात्रै त्यो हो, जघन्य अपराध के गरेको छ त यो सरकारले भन्नु पर्यो नि त। आफ्नो दुई तिहाईको नजिक छ आफ्नो सरकार, उहाँलाई त्यो छानबिन गरेर राख्नु पर्थ्यो, राजीनामा दिइहाल्नु पर्ने थिएन, यो मेरो भनाइ हो।
अब तपाईँले पत्रकार किशोर श्रेष्ठ चिन्नुहुन्छ कि चिन्नु हुँदैन? पत्रकार किशोर श्रेष्ठको ठुलो भूमिका छ गृहमन्त्री सुधन गुरुङले राजीनामा दिनुमा भन्छन् नि।
अब यो पत्रकारकै बुद्धिमा, यो विपक्षको कुरामा उहाँलाई राजीनामा दिलाएकै हो भने त यो सरकारको पार्टीको ठुलो गल्ती हो। म ठुलै गल्ती मान्छु, किनभने हिजो सबै सहमत भएर चाहिँ मन्त्री बनाएर पठाए होइन। अनि सुधन गुरुङले त अरू मन्त्रीको त नाउँ आएको छैन अहिलेसम्म, कामको कुनै पनि प्रमाण आएको छैन अहिलेसम्म त। 26 दिनमा त सुधन गुरुङको मात्रै चर्चा आएको छ नि त। उहाँले त ठुला माछा समाएर ल्याए होइन, अरू कुन चाहिँ मन्त्रीको चाहिँ नाउँ सुनेको छैन, के काम गर्छन्, कता झन्डा हल्लाएर हिँड्छन्। तर सुधन गुरुङले झन्डा पनि हल्लाएन भने यो हो उहाँको इतिहास।
उहाँले त तलब भत्ता पनि लिन चाहनु भएन, सरकारी गाडीमा हिँड्न चाहनु भएन, देख्नु भएन।
उहाँले तलब भत्ता नि गरिब
अस्ति एउटा नेपाली पुलिस होला सायद मर्दाखेरि उहाँले काँध थाप्न जानुभयो, मलामी जानुभयो गृहमन्त्रीले, इतिहासमै नगरी काम गर्नु भएको छ।
होइन, उहाँले ऐतिहासिक काम गर्नु भएको छ। उहाँको तलब पनि गरिब दुखीलाई सहयोगको लागि छोडिदिएको छ। राज्य कोषको तेल नहालिकन आफ्नै निजी गाडी चलाएर आखिर चल्दो रहेछ नि त, कालो गाडी चढ्नु पर्ने रहेछ नि त देश चलाउनलाई, आफ्नै निजी गाडी चलाएर त देश चल्दो रहेछ भन्ने कुरो यो सबभन्दा महानता भनेको सुधन गुरुङको यो हो मैले मान्ने।
अन्त्यमा के भन्न चाहनुहुन्छ सुधन गुरुङलाई चाहिँ?
अन्त्यमा यो देशमा अब अहिलेको सरकारमा सुधन गुरुङ नै आउनुपर्छ र सुधन गुरुङले हिजो रवि लामिछानेले तयार पारेको 26वटा फाइल उहाँकै हातबाट खोल्नुपर्छ र यी भ्रष्ट तानाशाह यो बिचौलियाहरूलाई एक एक खोरमा जाग्नुपर्छ। यदि त्यो 25वटा फाइल कारवाही गर्ने र अर्को उहाँलाई के पनि मेरो सुझाव छ भने 47 सालको चाहिँ रायमाझी मल्लिक आयोग, 62-63 सालको जनआन्दोलनको रायमाझी आयोगको फाइल पनि खोल्नुपर्छ भन्ने कुरो यो सुधन गुरुङको कानसम्म पुगोस्, यो आम नेपाली जनतासम्म पुगोस् यो आवाज।
हस्, धन्यवाद हजुरलाई।
धन्यवाद।